विद्यार्थी भाइ बहिनीहरू, आज हामी एउटा नयाँ पाठ सुरु गर्न गइरहेको छौँ। एसई परीक्षाको हिसाबले पाठ नम्बर 6 युनिट 6 मा धारा विद्युत र चुम्बकत्व रहेको छ। र यो धारा विद्युत र चुम्बकत्व पाठलाई हामी आज सुरु गर्दैछौँ। यो पाठमा सबैभन्दा पहिले बिद्युतका असरहरु के के हुन् भनिएको छ। अब हामीले बिद्युतका असरहरु के के हुन् भन्ने काहीँ प्रश्न भयो भने हामीले बिद्युतका विभिन्न असरहरू हुन्छन्, जसमध्ये केही प्रमुखतम असरहरू हामीले याद गर्नुपर्छ। त्यो बिद्युतको तापको असर लेख्दाखेरि बिद्युतको पनि लेखौँ, बिद्युतको तापको असर। दोस्रो बिद्युतको प्रकाशको असर, अनि अर्को बिद्युतको रासायनिक असर, बिद्युतको रासायनिक असर, र चौथो चाहिँ बिद्युतको चुम्बकीय असर, बिद्युतको चुम्बकीय असर। यसरी हामीलाई बिद्युतका असरहरू के के हुन् भन्दा विभिन्न असरहरूमध्ये प्रमुखतम चारवटा बिद्युतका असरहरू छन्। एउटा तापको असर, प्रकाशको असर, रासायनिक असर र चुम्बकीय असर। यो पाठमा हामी यो सबैको बारेमा पढ्दैछौँ, तर आज हामी बिद्युतको तापको असरबाट कुराकानी सुरु गर्दैछौँ। बिद्युतको तापको असर भन्नाले के बुझिन्छ भनेर कहीँ प्रश्न भयो भने हामीले यसो भन्न सक्छौँ, बिद्युत उपकरणहरूद्वारा बिद्युत शक्तिलाई यसरी बिद्युत शक्तिलाई यदि ताप शक्तिमा परिणत गरिन्छ भने हामी त्यसलाई बिद्युतको तापको असर भन्छौँ। फेरि भनौँ है त, विद्युतीय उपकरणहरूद्वारा बिद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्ने प्रक्रियालाई बिद्युतको तापको असर भनिन्छ। अब बिद्युतको तापको असरको उदाहरण दिनु पर्यो, हामी के भन्न सक्छौँ भनेदेखि जस्तै भनौँ न, एउटा हिटरमा हामीले कुनै हिटरमा इलेक्ट्रिक करेन्ट जोडेर हामीले स्विच अन गरिदियौँ हैन, तार जोडेको त्यसलाई लगेर हामीले 3 पिन सकेट जोडेर अनि स्विच अन गरिदियौँ भने के हुन्छ, त्यो हिटरमा बिद्युत शक्तिलाई हिटरमा पठाउँदा हिटरको कोइल रातो हुने गरी तात्छ, जसले बिद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्दछ। यसरी हामी बिद्युतको ताप शक्तिको उदाहरण लेख भन्दा हामी भन्न सक्छौँ। त अब यहाँ क्वेसन के आउँछ भने नि, बिद्युतको तापको असरको सिद्धान्तलाई हामीले छोटकरीमा लेख्नु पर्यो भने अथवा बिद्युत शक्ति कसरी ताप शक्तिमा रूपान्तरण हुन्छ, यो कुरालाई हामीले एक्सप्लेन गर्नु पर्यो कसैले कहीँ भने हामी यसरी एक्सप्लेन गर्न सक्छौँ। जस्तै भनौँ न, यो एउटा बिद्युतको तार, अब यो तारलाई चाहिँ नि एकदम म्याग्निफाई गरेर हेर्दाखेरि, ठुलो रूपमा हेर्दाखेरि त यहाँ त करोडौँ अरबौँ परमाणुहरू मिलेर बनेको हुन्छ नि। यो तामाको तार होस् या अरू कुनै पनि धातुको तार होस्, त्यो त असङ्ख्य परमाणुहरू यसरी मिलेर बनेको हुन्छ। एक छेउदेखि अर्को छेउसम्म यिनीहरू टनाटन भरिएका हुन्छन् होइन त, यो पाइप जस्तो खोक्रो त हुँदैन। अब हामी के कुरा गर्दैछौँ भने नि, बिद्युतको तापको असरको सिद्धान्तलाई व्याख्या गर्दैछौँ। कसरी कुनै तारले बिद्युत शक्तिलाई ताप शक्तिमा परिणत गर्दछ भन्ने कुरा गर्दैछौँ। यो कुनै एउटा तार हो मानौँ, यसमा हामीले बिद्युतको प्रवाह गर्नुको मतलब के हो भने इलेक्ट्रोनको प्रवाह गर्नु हो। चालक तारमा बिद्युतको प्रवाह हुनु भनेको इलेक्ट्रोनको प्रवाह हो। इलेक्ट्रोनहरू परमाणुहरूसँग धक्का खाँदै खाँदै अगाडि बढ्छन्। यो त भित्रबाट छिरेर बग्ने त होइन नि, पाइपभित्र पानी बगे जस्तो धक्का खाँदै अगाडि बढ्छन्। अनि प्रत्येक ठक्करमा इलेक्ट्रोनले केही गतिशक्ति गुमाउँछ। इलेक्ट्रोन त चलिरहेको वस्तुमा त गतिशक्ति हुन्छ, त्यसले गतिशक्ति गुमाउँछ जसलाई चालक तारका परमाणुहरूले प्राप्त गर्दछन्। अब यी परमाणुहरू तीव्र गतिले कम्पन हुन थाल्छन्। यिनीहरूले गतिशक्ति प्राप्त गरिसकेपछि यिनीहरू आफू कम्पन हुन थाल्दछन्। अब यसरी कम्पन हुन थालेपछि के हुन्छ, ताप शक्ति उत्पन्न हुन्छ, किनकि वस्तुको अणु वा परमाणुहरूको कम्पनद्वारा उत्पन्न हुने शक्ति नै ताप शक्ति हो। यसरी इलेक्ट्रोनको प्रवाह हुँदा यो कुनै चालक तार तात्न जान्छ, किनभने यसका परमाणुहरू वा अणुहरूमा कम्पन तीव्र हुन थाल्छ, धेरै हुन थाल्छ, जसले गर्दा विद्युत शक्ति ताप शक्तिमा परिणत हुन्छ। यसलाई हामी विद्युतको तापको असरको सिद्धान्त भन्न सक्छौँ। अब यसरी विद्युतको प्रवाहले चालक तारमा उत्पन्न हुने ताप शक्तिलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ के के हुन्छन् भन्यो भने हामीले तीनवटा तत्त्व याद गर्नुपर्छ। मैले के भन्दैछु भने यो कुनै चालक तारमा विद्युतको प्रवाह हुँदा ताप शक्ति उत्पन्न हुन्छ। कति ताप शक्ति? थोरै होला, धेरै होला। ताप शक्तिको मात्रा केमा निर्भर गर्छ भन्दा तीनटा कुरोमा। एउटा त यो चालकको विद्युत अवरोधमा यो निर्भर गर्छ, विद्युत अवरोध अर्थात् रेसिस्टेन्स, इलेक्ट्रिक रेसिस्टेन्समा निर्भर गर्छ। दोस्रो कुरो करेन्टमा निर्भर गर्छ अनि तेस्रो कुरो समयमा निर्भर गर्छ। है, मैले तीनवटा बुँदाहरू यहाँ लेखेँ। के भन्दा कुनै तारमा, चालक तारमा करेन्टको प्रवाह हुँदा उत्पन्न हुने विद्युत शक्ति के के कुरोमा निर्भर गर्छ भने त्यो चालक तारको विद्युत अवरोधमा निर्भर गर्छ। यदि विद्युत अवरोध बढी छ भने त्यसले इलेक्ट्रोनको प्रवाहलाई धेरै रोक्न खोज्छ, जसले गर्दा इलेक्ट्रोनको प्रवाह हुँदाखेरि इलेक्ट्रोनले धेरै गति शक्ति चाहिँ नि यो परमाणुहरूलाई दिन्छ र परमाणुहरूमा धेरै कम्पन हुन्छ र धेरै ताप शक्ति उत्पन्न हुन्छ। विद्युत अवरोध बढी हुँदा ताप शक्ति पनि बढी उत्पन्न हुन्छ। अनि करेन्ट बढ्दा पनि ताप शक्ति बढी हुन्छ। 1 एम्पियर करेन्ट बढ्दा जति ताप शक्ति उत्पन्न हुन्छ, 2 एम्पियर करेन्ट बढ्दा त्योभन्दा दोबर ताप शक्ति उत्पन्न हुन्छ। र फेरि अर्को कुरो, हामीले 1 सेकेन्डसम्म करेन्ट फ्लो गराउँदा मानिलिउँ ताप शक्ति 100 जुल उत्पन्न हुन्छ भने 2 सेकेन्डसम्म करेन्ट फ्लो गराउँदाखेरि त 100 इन्टु 2 200 जुल ताप शक्ति उत्पन्न हुने भएन त। अनि 1 मिनटसम्म गर्दाखेरि 100 जुल इन्टु 60 गर्नु भने 1 मिनटमा 60 सेकेन्ड हुन्छ नि त, इक्वल टु कति हुन्छ? 6000 जुल ताप शक्ति उत्पन्न हुन्छ नि। जति लामो समयसम्म विद्युत प्रवाह गरिन्छ त्यति नै धेरै विद्युत शक्ति उत्पन्न हुन्छ। यसरी हामीले यसलाई बुझ्नु पर्यो। त भाइ बहिनीहरू, आज मैले मूलभूत रूपमा फोकस गरेर के के कुरा बताएँ भने बिद्युतका असरहरु जम्मा चारवटा रहेछन्: ताप, प्रकाश, रासायनिक र चुम्बकीय असर। अनि विद्युत शक्तिलाई यो ताप शक्तिमा परिणत हुने सिद्धान्त के हो, मतलब चालक तारमा किन ताप शक्ति उत्पन्न हुन्छ त्यो सिद्धान्तलाई बताएँ। अनि त्यसपछि यसरी कुनै चालक तारमा विद्युत शक्ति ताप शक्तिमा रूपान्तरण हुँदाखेरि कति ताप शक्ति उत्पन्न हुन्छ भन्ने कुरा के के कुरामा निर्भर गर्छ भन्दाखेरि तीनवटा मुख्य कुराहरूमा निर्भर गर्छ भनेर मैले बताएँ: विद्युत अवरोध, करेन्ट र समय। ल त भाइ बहिनीहरू, आजको लागि यति नै, फेरि अर्को क्लासमा भेटौँ न।